Audio Jungle.
आदिवासी जनजाति पत्रकार महासंघ फाेनिजको अध्यक्षमा डण्ड गुरूङ पुनः निर्वाचित हुनुभएको छ। आइतबार बिहान सम्पन्न फाेनिजको छैटौं महाधिवेशनबाट गुरूङ दोस्रो कार्यकालका लागि निर्विरोध निर्वाचित हुनुभएको हो। नयाँ कार्यसमिति वरिष्ठ उपाध्यक्षमा गजुरधन राई, खुल्लातर्फ उपाध्यक्षमा लक्की चौधरी, महिला उपाध्यक्षमा देविका घरती मगर चयन हुनुभएको छ। महासचिवमा भने मनोज घरती मगर सर्वसम्मत हुनुभएको छ। वरिष्ठ उपाध्यक्ष राई यसअघि महासचिव र नवनिर्वाचित महासचिव मगर सचिवको जिम्मेवारीमा रहनुभएको थियो। यस्तै संगठन सचिवमा मिलन लिम्बू, संस्थागत सचिवमा जगत दोङ र अल्पसंख्यक सचिवमा कमन देवान निर्वाचित हुनुभयो भने कोषाध्यक्षमा अमरध्वज लामा र सहकोषाध्यक्षमा अञ्जना शिल्पकार चयन हुनुभयो। निर्वाचनपछि आइतबार निर्वाचित पदाधिकारी र सदस्यहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रममा फाेनिजका अध्यक्ष डण्ड गुरूङले समावेशी सञ्चार नीति निर्माणका लागि जोडदार माग हुने धारणा राख्नुभयो।
विशेष गरेर हामी आदिवासी जनजातिहरू अहिले जुन ढङ्गले निर्वाचित भइरहेका छौँ, यो निर्वाचन भनेको पनि एउटा यो सबैजना हामी एक भएर अगाडि बढेका छौँ र सबै साथीहरूलाई समेटेर अगाडि बढ्ने र विशेष गरेर हाम्रो आम सञ्चार नीति अनुसारको नेपालको नयाँ ऐन कानुन बन्नुपर्नेछ। त्यो ऐन कानुन बन्नका निम्ति हामी जोरदार रूपमा समावेशी नीति बन्नका निम्ति हाम्रो जोरदार रूपमा माग हुनेछ र सबै सञ्चार माध्यमहरूलाई समावेशी बनाउनका निम्ति हाम्रो जोरदार माग हुनेछ र साँच्चै भने सबै आदिवासी जनजाति, दलित, मधेसी, महिला, सबै अल्पसङ्ख्यकहरूले उठाएको एजेन्डाहरूलाई संस्थागत गर्नका निम्ति अझ यसलाई संविधानले तोकेको भावना अनुसार अगाडि बढाउनका निम्ति हामी सबैको सामूहिक प्रयत्न हुनेछ र अझ भनौँ हामीले सञ्चार पैरवीलाई अझ सशक्त बनाउनेछौँ र यो अभियान हाम्रो निरन्तर जारी रहनेछ।
महाधिवेशनबाट खुल्ला केन्द्रीय सदस्य र संस्थागत सदस्य समेत चयन भएको फोनिजले जनाएको छ। फाेनिजको महाधिवेशन शुक्रबार उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभएको थियो।